बुवा नमस्कार।
नमस्कार नमस्कार,
सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
ठिकै छ।
कति वर्षको हुनुभयो बुवा अहिले?
अहिले म 88।
88 वर्ष हुनुभयो।
हजुर,
भनेपछि 1996 साल कि भएन, 95 साल।
95। हजुर, म पहाडै बाउलुङ जन्मेँ, बाउलुङ जिल्ला थन्थाप जैदी।
कहाँ जन्मनुभयो बुवा तपाईँ? बागलुङ जिल्लामा जन्मनुभयो। ए, जैरीमा जन्मनुभयो। अनि 1995मा।
हजुर,
अनि कति हजुरको नाम के बुवा?
भवानी प्रसाद ढुङ्गाना।
भवानी प्रसाद ढुङ्गाना।
हजुर,
अनि विवाह कति वर्षमा गर्नुभयो?
विवाह मैले अलि ढिलै गरेँ, हेर्नुहोस्, ढिलो गरेँ।
ढिलो गर्नुभयो। कति वर्षमा गर्नु?
कसरी गरेँ भन्नुहुन्छ भने अहिलेको जमाना र उतिखेर असमर्थ थियो कि साटो कि साठी भन्थे,
हो। हजुर। हजुर। हजुर हजुर।
कि साटो तिर्दा तेरो छोरी भनेर बिहा गर्ने, कि साठी भनेको 60 रुपियाँ तिरेर चाहिँ किनेर बिहा गर्ने, त्यस्तो चलन थियो।
अँ। अँ। बिहा गर्ने। हजुर। हजुर।
तर म ढक्कसित मैले साटो पनि गर्दिनँ, साठी पनि दिँदिनँ।
अँ।
भए यसै हुन्छ।
हजुर।
हामी तिन भाइ थियौँ।
तिन भाइ हुनुहुन्थ्यो। हजुर।
हजुर, म तर्फको चाहिँ यति सेनियामा पट्टिया दुईवटा थिए,
हजुर। सिनियामापट्टि दुईवटा। हजुर, दुई भाइ। हजुर।
दुई भाइ। अनि तिनले कचिनेका थिएनन्।
हजुर।
हेर्नुहोस्, बाल फट्ट छोडेर जानुभयो, बाटोमा फुल पारेर चारवटा केटारी जन्माएर चाहिँ सेट्ट भएर जानुभयो।
हजुर। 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 हजुर।
म हुन त सौतानालको छोरो हुँ, तर मेरो आत्माले धर्म छोड्न सकेन प्रभु।
हजुर। हजुर।
मलाई के भयो भने त्यति म त सानै टुरो भएँ, भाइ बहिनीलाई त म छु नि, मैले यिनको उद्धार गर्नुपर्छ भने बहिनीहरूलाई बिहा पनि गरिदिएँ, भाइहरूलाई पढ भनेर एउटाले एसएलसीमा पुगेर छोडेर त्यहाँबाट व्याकरण पढेर लघु सके भन्थ्यो, हरिद्वार गएर भर्ना भएँ भनेको कान्छो त्यत्तिकै
हजुर। हो। हजुर। हजुर। हराउनु भयो।
भरे आउन पनि सक्छ, आउनै नआउन पनि सक्छ। हेर्नुहोस्, त्यो त्यस्तै छ।
हजुर। हजुर।
अर्को भाइ इन्डियातिर गएछ, उहीँ बिमारी सिमारी भएछ, घर जाने थिएँ, खर्च पाएछ भन्ने काना पारे।
हजुर।
धत्तिरी गरिल्यौ न बरु भनेर म इन्डिया मैले काशी गएदेखि जाँदा त कुचेको हुँ, नभए मैले इन्डिया कुचेको थिइनँ, देख्दै नदेखेका ठाउँमा त्यसै मुखै मुखले चाहिँ गएँ, भेटेँ पनि ल्याएँ पनि, 20 दिनका दिन घर लिएर आएँ।
हजुर। हजुर।
र त्यस्तै हो हेर्नुहोस्, हाम्रो अब केही थिएन।
विवाह कति वर्षमा गर्नुभयो तपाईँ? कति वर्ष?
विवाह त मैले त 28 वर्ष गरेँ गुरु।
तपाईँ 28 वर्षको हुँदा गर्नुभयो? ढिलो गर्नुभएछ।
ढिलो गरियो।
आमा कति वर्ष हुनुहुन्थ्यो विवाह गर्दा?
आमा त्यस्तै 10-12 वर्ष
10-12 वर्षकी आमा हुनुहुन्थ्यो। तपाईँ 28 वर्षको हुनुहुन्थ्यो विवाह गर्नुभयो।
विवाह गरेँ। कसरी गरेँ भन्नुहुन्छ भने गतिलै घरानमा परेँ म।
हजुर हजुर।
इज्जती उनीहरू सुब्बा खलक हुन्, इज्जती एकदम चाहिँ इज्जती मान्छे।
हजुर। हजुर।
बर्खा मलाई भैँसी चाहियो थियो, एउटा भैँसी किनिदिनुहोस् भनेर गएर मैले कुरा गरेँ।
हजुर।
10-8वटा भैँसी देखाएँ, मेरो चित्त बुझेन।
बुझेन।
एउटा भैँसी एउटा पहिला चाहिँ पाडो, त्यो सम्झना अहिले पनि रङ्गत आउँछ।
हजुर।
थैले कताउन हालेको सलक्कको हेर्नुहोस्, पहिले भए पाइसितको दाम लिएर गएको थिएँ।
अँ। कति दाम लानुभएको थियो याद छ बुवा?
हजुर,
कति दाम लानुभएको थियो भैँसी किन्न?
भैँसी किन्न भनेर त्यतिखेर 18-20 सम्म पाकेटमा थियो।
1800। हजुर।
18-20,
18-20 भनेपछि त तपाईँको 18 दुना 360, 360।
320, 360
अँ। ए।
लिएर गएको थिएँ।
हजुर।
अनि त्यो भैँसी छिनिदिए पनि, मैले लगाएँ पनि, लगाएँ।
अँ।
आउने हिउँदा हाम्रो ससुरा बित्नुभयो रहेछ त्यही वर्ष।
हजुर।
अनि ल दाइ, यी मेरा छोरी तेरो भर, अब मेरो देहान्त रहन्न, म छोड्ने भएँ भनेर भन्नुभएछ। त्यहाँबाट उहाँलाई झलङ्ग लगाएर रहेछ। अनि भैँसी किन्न एक दिनभरि घुमियो सँगसँगै र अनि हिउँ आएपछि ठ्याक्कै चाहिँ भाइकी छोरी माइला ससुराल लिनुभएको।
ए भाइकी छोरी चाहिँ तपाईँलाई चाहिँ ल अब भनेर दिनुभयो। भनेपछि आमा 10-12 वर्ष हुनुहुन्थ्यो, तपाईँ 28 वर्ष हुनुहुन्थ्यो। जायजन्म कति भयो बुवा?
जाएर त अलि ढिलै
ढिलै भयो।
ढिलै भयो।
अहिले स्वास्थ्य?
पहिलाकी छोरी हो, दोस्रो यो बाबु हो, तेस्राकी उहाँ क्यानाडा कान्छी।
हजुर हजुर, क्यानाडा हुनुहुन्छ छोरी। हजुर हजुर हो। अनि हजुरको स्वास्थ्य कस्तो छ बुवा अहिले?
स्वास्थ्य त्यस्तै छ, अब पिसाब सर्र हुन्न एउटा कुरो
एउटा कुरो। हजुर
पनि गरेको हो, अपरेसन पनि गरेको हो, वर्ष चाहिँ कति छल्लै भयो।
हजुर।
उहाँ पछाडि फेरि रोकिए रोकिए अर्थ दबाई ल्याएर यति थुपारिदिएको छ, त्यो औषधि खाइराखेको छु। हुनुहुन्छ पिसाब धेरै बेर टौच्याएर, धेरै बेर टौच्याएर पिसाब लाइन्छ, करकरेली खाइन्छ, अनि अलि बेर टौच्याउँछ र अनि उहाँपछि बल्ल खुल्छ। त्यस्तो भएको छ। अरू थोक त अब तागत छैन, गर्ने खुबी छैन केही पनि।
तागत छैन। हजुर हजुर हजुर।
खान चाहियो छ, पृथ्वीलाई भारा राखियो छ हजुर, अरू केही छैन।
भनेपछि पहिला कति काम गर्नुभयो, दुनियाँ भैँसी पाल्नेदेखि लिएर बुटवलबाट नुन बोक्ने सबै गर्नुभयो।
होइन, अघि गरियो हो, दिनमा गरियो। हजुर पनि पराएर आएमा विचार गरेँ नि मैले।
हो
गरिराखेका मान्छेले गर्न खोज्छ। तपाईँ कहाँ कहाँ पुगेर बाख्रा पनि ल्याउनु हो त्यो मलाई पनि थाहा छ।
हो हो, थाहा हो।
म त्यतिखेर यहीँ थिएँ।
हो
अनि ओहो यस्तो उहाँलाई यति झ्वाला लगाएको पैसो चिन्नु भएछ उहाँले, ल कतार हुन्छ पैसो त्यो त उठी जानु हो उहाँ भन्ने मैले सोचेको हुँ क्या।
हो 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 हो, त्यतिखेर गरेको थियो।
र
त्यस उमेरमा गर्नुभयो, अहिले चाहिँ अब तागत छैन।
तागत छैन, गर्न केही सकिन्न। अनि यो पहाडमा हजुर छिटैले आउनुभयो, पहाडमा बरु ठिक चालु छ, यहाँ हामीले मेसो पनि पाइन्न क्या।
हजुर हजुर। तराईमा गर्मी।
बाउलो बाउलो हो।
हजुर
अब यहाँ मधेसमा आएपछि हामीले अघिका मान्छे इन्डिया गइएन, केही गरिएन। ल आज आएका 7-8 वर्ष भयो, मैले गेह जलाएको छैन प्रमाण।
हजुर हजुर
ल यताउता आउँछु म दिउँसो 2 बजे, 2:30 बजे, 3 बजे आउँछु।
हजुर
यहाँ आउँदाखेरि मलाई चार टकारेकै छन्, तातो पानी टकारेकै छन्।
हजुर। अँ,
बुहारीले बुहारी भयो भने बुहारीले दिन्छन्, नातिनी भयो भने नातिनीले दिन्छन्, बुढी भए बुढीले दिन्छन्। यहाँ मलाई टकारेकै छन् तर पनि मैले अब
मेसो पाउनु भएन खासै।
त्यहाँ ग्यास मैले छोएकै छैन।
सुन्नु भएन।
भन्नु तपाईँले नछोड्नुहोस् पनि भन्छन्।
अँ, पहाड राम्रो लाग्यो? पहाड ठिक कि बस्न तराई ठिक? मान्छे तराई तराई भन्छन्, मधेस भन्छन्। मधेस राम्रो कि बस्नलाई पहाड राम्रो?
हावापानी तागतिलो चित्त पहाडै गयो।
हजुर। फेरि सबै मधेस मधेस किन भन्छन् बुवा? सबै मधेस जाने मधेस जाने भन्छन्, किन हो?
उकाला ओह्राला हिँड्न परेन, हेर्नुहोस् त यस्तो आनन्दले होइन।
अँ अँ,
अर्काले अरे खानु पाइयो, आफूले एक थोक अरे देखुन्, अर्काले खेती उब्जाइदियो छ, त्यही बेसा त्यहाँ खा।
गर्न परेन। अँ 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 हो।
उहाँ त कतिखेरै विश्राम हुन्न हेर्नुहोस्, किनभने अब मङ्सिरमा खेती जम्मा हाल्नु पऱ्यो, जम्मा हालिसकेपछि त्यहाँ फेरि गहुँ छर्नु पऱ्यो, जौ छर्नु पऱ्यो, तोरी छर्नु पऱ्यो, होइन फुर्सद छैन।
अँ हो, पऱ्यो।
डल्ला फोर्नु पर्छ फेरि, यहाँ जस्तो होइन, हाता फोराफोरी थाप्नु।
हो।
अनि फेरि वस्तु छन् भकरामा, अब त्यसलाई घाँस पनि चाहिएको छ, बुट्टा बाँसा फुर्कानी जाने हो, खलिमका बुट्टा चढ्ने हो, जे पनि बडर पनि हुन्छन्, चढेर काट्ने हो।
हजुर। खाट्ने हो।
अब त्यस्तो गरेर त्यति गर्ने, बिहान कुँडो पकाएर भैँसीलाई लगाएर टकार्ने, दुहुने, मही पार्ने, अनि वहाँपछि घाँस काट्न जाने। बन्से घाँस, डाले घाँस होइन, बन्से घाँस काट्न जाने। 11 बजे बल्ल भात खाने।
भात खाने, भात खाने कि आटो खाने?
आटालाई नि भातै भन्नु पर्यो, मात्रै हो, खाने त आटो।
अँ अँ। खेत थियो कि बारी थियो, के थियो तपाईँको त्यतिखेर?
होइन, खेत पनि छ, खेत पनि छ, खेत अझै छ।
खेत पनि थियो। हजुर।
बारी भन्ने मासियो अलिकति राखेको थोरै छ खेत।
अँ कतिवटा भैँसी पाल्नुहुन्थ्यो पहिला तपाईँले उमेरमा?
उमेरमा मैले धेरै त पाइनँ परमात्मा, तिनवटा चारवटा पाल्थेँ, गोरु हुन्थे, गाई हुन्थे, तिनवटा चारवटा, एउटा गाई दुहुनु, दुईवटा भैँसी दुहुने, तिनवटा दुहुने,
अँ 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 अँ। हजुर।
त्यसरी बसियो बेला।
हजुरको बुवा चाहिँ कति वर्षमा बित्नुभयो? हजुरको बुवा हजुर कति वर्ष हुनुहुन्थ्यो?
म त्यस्तै कति वर्षमा भने
बिहा गरेपछि हो?
बिहा गरेपछि होइन, पहिले बिहा नगरी बाहिर जाँदाखेरि त सबै भाइ बहिनी भुरै थिए सधैँ जम्मै।
पहिल्यै हो, बिहा नगर्दै? ए, भनेपछि भैँसी कति तिन भनेपछि 6 बिसामा 8 बिसामा भैँसी किन्नुहुन्थ्यो?
8 बिसा 6 बिसा त किनिनँ मैले 360 किनेँ,
अँ। 9 बिसा, 9 बिसासम्म किन्नुभयो।
18 बिसा।
18 बिसा। ए, घिउहरू कति बेच्नुहुन्थ्यो? घिउ याद छ? पाथी घिउ कसरी बेच्नुहुन्थ्यो?
घिउ त त्यो मौका त थिएन घिउको त, बेच्न अथवा बेचे हुन्ला होइन, बुटोल पनि ल्याउँथे घिउ किनामा, तर उहीँ पनि बेच्थे।
घिउ बेच्नु भएन घिउ? हजुर। अँ अँ। बुटोल नुन बोक्न आउनु आउनु बुटोल नुन?
कतिखेर आइयो भन्नुहुन्छ, कहाँको खाने हो त खानु पर्यो।
नुन बोकेर जाने। कति दिन पुग्नुहुन्थ्यो बुटोलबाट नुन बोकेर?
नुन आउँदैखेरि घिउ लिएर आउने हो भने 4 दिन कराकर लाग्छ,
अँ।
जाँदा अझ बढी नै लाग्छ, 8-9 दिनका लागि।
कति बोक्नुहुन्थ्यो? कति पाथी नुन बोक्नुहुन्थ्यो?
नुनै मात्रै हुँदैन थियो अथवा एक तेल मोटी तेल, 4-5 दिन नुन, अनि कपडा चाहिँ जम्मै त्यहीँबाट लाने हो।
अँ अँ अँ।
यो यस्ता यस्ता यस्तै नै हुँदैन त्यो उत्तर।
धरो लाउने।
कोरा, कोराका कपडा
अँ, खोरा कपडा। कोराका। अँ
ठुलै 40 गजको कोरा, 40 गज कोरा एक थान ट्यापो पट्याएर आएको ढोका, अनि उहाँमाथि अनि अरू सामान राख्यो, मर मसला यसो त्यसो साबुन, साबुन धेरै लाने होइन, बोक्नु सकिँदैन थियो, दुई चारवटा डल्ला लाने।
अँ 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 अँ
आवश्यक गोतिलो गोतिलो कपडा धुँदा मात्रै साबुन लाउने, नभए खरानीको वाहन लाएर पहिला खरानीको वाहन लाएर त्यही वाहनमा पकाएर धुन्थे।
अँ। खरानीले धुने। अँ। अच्छा, मोटो तेल चाहिँ टुकी बाल्नलाई?
हजुर, टुकी हाल्ने, टुकी अनि लालटिन पनि अलिक पछि पछि भयो।
टुकी बाल्ने। ए, मोटो तेल आएको नि पछि हो कि तपाईँ जन्म पहिले मोटो तेल पहिले थियो कि पछि आयो तपाईँ मोटो तेल?
मोटो तेल ल आयो अरे भन्ने मैले घर त्यो हल्ला मैले सुनेको।
पहिला मोटो तेल नआउँदा के बाल्नुहुन्थ्यो?
पहिला मोटो तेल नआउँदाखेरि त त्यही घिउको बत्ती, तोरीको तेल काठमा पेलेका हुन्थे, त्यही तोरीको तेलमा यसो झुस्स पारे एकैछिन अनि आगै फुकेर चलाउँथे।
अँ।
कहाँ नाप्यो बाल्यो बाल्यो हस्थे।
आगो के बाल्नुहुन्थ्यो? आगो पार्ने केले हो? सलाई हुन्थ्यो कि हुन्थ्यो?
सलाई थिएन तर के थियो, चकमक भन्थे, फलामको हुन्थ्यो।
अँ अँ
दर्शन ढुङ्गामा
अँ।
त्यो राखेपछि
यो सोती जाने तपाईँको पालामा थियो कि थिएन? सोती जाने भन्ने?
के कुरा
सोती बुढो मरेपछि बुढी पनि गएर हाम फाल्ने भन्ने त्यो आगोमा उ गर्ने त्यस थियो कि थिएन तपाईँको पालामा?
त्यस्तो
भएन। पहिला सोती जाने भन्ने थियो, बुढो मरेपछि बुढी पनि सँगसँगै मर्न पर्ने,
कोही कोहीका हो, कता कति चामलको बुहाई जस्तो हो यो संसार विश्वभरको।
त्यस्तो थाहा पाउनु तपाईँले?
मैले फलानी गई अरे सती भने त्यो मैले चाल पाइनँ।
चाल पाउनु भएन, सुन्न सुन्नु देख्नु भएन।
सती जान पर्छ श्रीमती भन्ने कुरा सुने, वास्तविक गई अरे ठ्याक्कै त्यो त भन्ने त्यो मैले
अँ। मोटर बाटो त थिएन पहिला, हिँडेरै हो जाने, हिँडेरै होइन त।
ए
अनि त्यहाँ गाउँमा भएको झगडा केही कचेरी सचेरी बस्ने त्यस्तो कसले गर्थ्यो त्यहाँ? कचेरी बस्ने यता त हुन्थ्यो हुन्थेन त्यतिखेर?
जाने कि भन्ने यसो भन्थे कता कति भलाभएका तिनै वास्तव मुखिया भयो, सुब्बा भयो, त्यस्तै थिए तिनै बस्थे।
अँ। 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 मुखियाहरू बस्ने। अँ। अँ। तपाईँ कसैसँग झगडा गर्नु गर्नु भएन? झगडा गर्ने, लडाइँ गर्ने गर्नु भएन कसैसँग?
हामीले अरिएन, हामीले अरिएन कसैसँग कहीँ पनि मुद्दा मामला यसो त्यसो केही परेन।
गर्नु भएन। कस अँ। केही परेन, सबैसँग मिलेर बस्नुभयो। ए भनेपछि जैरीबाट यहाँ मधेस झर्नुभएको पनि कति भयो? तर यहाँ आउनुभएको तपाईँ मधेस झर्नुभएको
भए अब वर्ष आठेक भइसक्यो।
8 वर्ष भयो। भनेपछि अब त्यही अब काम छैन, यता हिँड्यो उता हिँड्यो, खायो सुत्यो बस्यो गर्मी खायो होइन, त्यही हो।
त्यही त
भनेपछि तपाईँलाई के पछुतो छ बुवा, यो उमेरमा यो गर्न गरेको भए हुन्थ्यो, यो गर्न पाइएन भन्ने केही छ?
होइन, अब पछि त मानेर केही पनि छैन। अब पछुतो भन्ने होइन, गर्ने मौकामा गर्न सकेको गरियो।
त्यो छैन जस्तो अब त छैन, त्यही पनि एउटा मनमा चाहिँ।
फुर्सदले भ्या भएदेखि म इन्डिया गएर पेन्सन पनि पकाउँदा आज सन्च बसेर नै खान्थेँ, हो कि होइन?
अँ। अँ। हो।
आज छोरा बुहारीलाई हलुङ हुँदो यिनले पाल्नु परेको छ।
अँ। अँ।
अब फुर्सद भएन, बाले यस्तै यस्तै बनाएर छाड्नु, किन धर्म छोड्न मैले सकिनँ।
अँ।
किनभने यी भाइ बहिनी त म पो टुहुरो भएँ, यिनलाई टुहुरो बनाउनु त भएन भन्ने जस्तो लाग्यो र त्यतापट्टि मन गयो, म इन्डियातिर गइनँ।
अँ। अँ।
त्यही काशी गएँ।
नेपालमै काम गर्ने, कृषि काम गर्ने, त्यहीँ काशी भाइलाई लिन जानुभयो। त्यसपछि अब इन्डिया काम गर्न जानु भएन, घरै काम गर्नुभयो।
काम गरेर म गइनँ, बाँकी तीर्थ भनेर अब काशी गएँ, प्रयागराज अयोध्या यी चारवटा तीर्थमा गएको, दुई फेर गएँ।
अँ। अँ। उम्।
भाइको र सानी आमाको क्रिया अरे त्यो माइलाको र आमाको,
अँ।
त्यसका निमित्त पहिल्यै 19 सालमा गएको म
अँ।
गयाजीमा गया गएर पिण्ड दिएको बाआमा। अनि पछि तिनीहरू पनि फेरि तिनीहरू किरिए, मैले गरेँ गर्दैन मान्छे भएन।
उम्। उम्।
ल मैले गरेर पाउँछन् भने पाउन् भनेर फेरि पनि गएँ, पिण्ड दिएर आएको।
उम्, उम्, उम्। हजुर। भनेपछि अब स्वास्थ्य पनि ठिकै छ, दबाई खाइरहनु भयो, दबाई खानु होला बुवा।
दबाई
अब हिँड्नुहुन्छ तपाईँ बिहान बिहान एकचोटि होइन, स्वस्थ रहनु होला। अब आमा कता जानुभयो त?
अब त त्यहाँ नातिनी छ के अरे, त्यो नातिलाई खुवाउनु ओर्न गयो कि हो कता गयो कि हो,
तपाईँ ससुराल कहाँ थियो? ससुराल कहाँ तपाईँको?
उहीँ हो, चिस्ती भन्छन्, चिस्ती
अँ। ससुराल जानुहुन्थ्यो पहिला?
नजिकै। मलाई त असाध्यै उ गर्थे, माया गर्ने, नगएदेखि ताबन्द नगए भोकै बस्थे पोहोरले आमा।
असाध्यै माया गर्ने। अँ।
त्यो तपाईँ नआइकन हामीले खानु हुन्छ, खाइन्न, डोरबा लिएर बल्ल खाने हो भन्थे।
अँ।
दसैँमा तपाईँलाई टिको नलाइकन हामीले के खाने हो भन्थे। त्यस्तो गर्थे अब ससुरालीहरूले।
पैसा कहिलेबाट देख्नुभयो पैसा चाहिँ? पैसा भन्ने कुरा पहिला त पैसा हुन्थेन।
हजुर, पैसा त कुरै छैन।
पैसा कति वर्षबाट देख्नुभयो पैसा भन्ने कुरा?
पैसा भन्ने कुरा त थिएन उतार त अधेला पैसा तामाका
तामाको पैसा हुन्थ्यो।
अधेला हुन्थे, खोइ 2 पैसा हुन्थे, 5 पैसा दिएमा त ती ढेक हुन्थे,
अँ। अँ। 5 पैसा ढेक हुन्थ्यो।
5 पैसा ढेक हुन्थे। ती ढेक दिँदाखेरि त हो यत्रो दियो भन्ने
5 पैसा ढेक यत्रो दियो भन्ने हुन्थ्यो। 5 पैसा के किन्न पाइन्थ्यो त्यतिखेर?
त्यस्तो थियो। त 1 पैसाका चाहिँ 5-7वटा सुन्तला आउँथे गुरु। अब क्या 1 पैसा
1 पैसाका? अँ। ठुलो नोट 20 रुपियाँको नोट हुन्थ्यो पछि
5 पछि त्यो नोट भएको त
त्यो भैँसी किन्न जाँदा 18-20 लाँदा के पैसा लानुभयो कि तामाको पैसा लानुभयो, के लानुभयो?
मैले उतै लगाएँ, जामै लगेको, ढेकै लगेको।
18वटा 20को, 20को ढेक हुन्थ्यो?
होइन,
1 रुपियाँको।
1 रुपियाँका दरले 18 20।
गुरुङै हुन्थ्यो।
लाएर 5, 10, 15, 20 हजार गर्ने।
5, 10, 15, 20, 1 20 भयो, 5, 10, 15, 20, 2 20 भयो, त्यसरी गर्नुहुन्थ्यो।
त्यसरी गरेर चाहिँ 5 20को 100।
उतिखेर धनी मान्छे भनेको त भैँसी टन्न पालेको हुन्थ्यो कि कस्ता मान्छे धनी भनिन्थ्यो त्यतिखेर? पैसावाला भएको पैसा त हुन्थेन, भैँसी धेरै भएकोलाई धनी भनिन्थ्यो कि के भनिन्थ्यो?
भैँसी धेरै भएकाको धनी भन्दैथे, अथवा पढाइ लेखाइ पनि भएको, जमी जग्गा चडप्प भएको, धान धेरै हराउने
धान धेरै बनाउने।
त्यस्ता मान्छेलाई धनी भन्थे। हेर्दा परालको टाउको पनि टन्नै छ, मलखत हेर्दा खाँचो पनि टनक्कै छ, वस्तु पनि टनक्क पारेको छ होइन, टाउको पनि ठुलै छ,
परालको टौवा टन्नै छ। ठुलै छ।
पढाइ लेखाइ पनि छ उसको, जग्गा जमिन पनि टप्प मिलेको छ, त्यस्तालाई धनी भन्थे।
ए ल ठिक छ, ठिक छ, हुन्छ बुवा, ल स्वस्थ रहनु होला, धेरै बाँच्नु होला बुवा, फेरि आउँछु बसौँला है।
हस्। अब नारायणको खटन हजुर अब यस्तै हो, अब कहिलेसम्मलाई हो, अब यस्तै भयो छोरो भएर जाने भन्ने कुरा छ।
नमस्कार बुवा।
अब हामी यस्ता छौँ, के चल्छ जे होला ईश्वर छन्, क्षमा उनीहरूले गरून्, हो कि होइन?
हो बुवा, हो, हुन्छ बुवा, ल स्वस्थ रहनु होला बुवा, नमस्ते।
ल।